नमस्कार।
नमस्ते।
हजुर, आजदेखि यो आयुर्वेदिक औषधालयमा फिजियोथेरापी सेवा सुरु भएको छ।
हजुर। हजुर।
एकजना बिरामीले त्यो सर्भिस लिँदै हुनुहुन्छ होइन?
हजुर।
उहाँलाई के भएको थियो र यो गराउँदै हुनुहुन्छ?
उहाँलाई चाहिँ 3-4 दिन अगाडि चाहिँ उहाँको ढाड सड्केको रहेछ।
हजुर।
अनि त्यसपछि अहिले उहाँ चाहिँ नेपालगञ्ज गएर ट्रिटमेन्टहरू लिएर आउनुभएछ। अनि उहाँलाई चाहिँ डक्टरले चाहिँ नसा च्यापेको छ भनेर भन्नुभएछ।
हजुर।
अनि यहाँ पनि चेक गर्दाखेरि चाहिँ उहाँको चाहिँ ढाडको नसा च्यापेकै समस्या देखिएको छ।
हजुर।
अनि त्यसको लागि चाहिँ औषधि प्लस फिजियोथेरापी गर्नुपर्ने। अनि अहिले चाहिँ हामीले उहाँले औषधि चाहिँ उतैबाट खानुभएको छ, अनि फिजियोथेरापी चाहिँ हामीले यहाँदेखि सुरु गरिरहेछौँ।
ए, यो फिजियो
अनि अहिले चाहिँ उहाँलाई पेनको लागि मेन चाहिँ दुखाइ धेरै छ, त्यही भएर दुखाइ कम गर्ने मेसिनहरू लगाइरहेछ अहिलेलाई चाहिँ।
हजुर।
अनि पछि पछि चाहिँ दुखाइ उहाँको 50% जति कम भयो भने चाहिँ एक्सर्साइजतिर लगेर अनि फिजियो चाहिँ घरमै पनि गर्न मिल्ने हुन्छ उहाँलाई, त्यसरी गर्नु।
ए, यो पेन रिलिफ गर्नको लागि हामीले चलाए।
अहिलेको लागि चाहिँ पेन रिलिफ गर्नलाई नै गरिरहेको।
यो मेसिनलाई के भन्छ यो?
यो मेसिन चाहिँ टेन्स भन्छ। यसको काम चाहिँ अहिलेलाई चाहिँ हामीले पेनकै लागि मात्रै युज गरिरहेको हो। अनि अर्को पनि युज मेसिन हुन्छ अल्ट्रासाउन्ड भन्ने, उनीहरू चाहिँ भित्र स्वेलिङ भएको हुन्छ, सर्कुलेसनहरू बढाउनलाई त्यो मेसिन युज गर्छौँ, हट प्याकहरू युज गर्छौँ।
हजुर। हजुर। हजुर।
अनि पछि चाहिँ ट्र्याक्सनहरू पनि हुन्छ, अनि ट्र्याक्सन पनि लगाउनुहुन्छ।
यसले दबाब दिँदै जान्छ, के हुन्छ यो मेसिनहरू गर्दाखेरि? यो खुट्टामा बाँध्नु भएको छ नि यसरी।
हजुर, यसले चाहिँ त्यही पेनको सिग्नलहरूलाई चाहिँ ब्लक गर्ने हुन्छ कि, जस्तो अहिले उहाँलाई चाहिँ दुखाइ भइरहेछ नि त, यो मेसिनले चाहिँ त्यो जुन पेनको सिग्नलहरू गइरहेको छ त्यसलाई चाहिँ ब्लक गर्ने हुन्छ।
सिग्नल। हजुर। यो कति मिनटको राख्नु भएको थियो?
अहिलेलाई चाहिँ हामीले 10 मिनटको राखेको छ, पछि चाहिँ 15देखि 20 मिनटको गर्दै बढाउँदै।
हजुर। त्यसो भए यो सबै सर्भिसहरू निःशुल्क दिँदै हुनुहुन्छ यो?
हजुर, अहिले चाहिँ हाम्रो यहाँ गोबरडिहा आयुर्वेदमा चाहिँ निःशुल्क नै भएछ। अब आजदेखि निःशुल्क सेवा भनेर गढुवा, हजुर, अन्तर्गत गोबरडिहा आयुर्वेद।
ए, गढुवा गाउँपालिका वडा नम्बर 3 अन्तर्गत गोबरडिहा आयुर्वेदिक औषधालयबाट दिँदै हुनुहुन्छ होइन?
हजुर,
ल, त्यसको लागि धेरै धेरै धन्यवाद छ है त हजुरलाई।
धन्यवाद।
यो सर्भिस निरन्तरता दिनुहोला।
हस्।
यहाँ यस्ता सर्भिस लिन आउने मान्छेहरू धेरै हुनुहुन्छ होइन?
हस्, सेवा दिन कोसिस गर्छु।
सबैलाई राम्रो तरिकाले सेवा दिनुहोला। खुसी लाग्यो होइन?
हजुर, मलाई पनि।
आयुर्वेदिक औषधालयले धेरै राम्रो काम गरेको रहेछ होइन?
हजुर।
आयुर्वेदिक औषधालयबाट फिजियोथेरापी सेवा सुरु भएसँगै हाम्रो 3 नम्बर वडा अध्यक्ष गढुवा 3 गढुवा गाउँपालिका वडा नम्बर 3 नम्बर वडा अध्यक्ष तुलसीराम अधिकारीबाट यो मेसिनको उद्घाटन गर्दै हुनुहुन्छ। उहाँले पनि कसरी गर्ने भनेर त्यो साइक्लिङ भन्छ होइन सर यसलाई, त्यो गराउँदै हुनुहुन्छ। अर्को साइडमा पेन रिलिफको लागि मेसिन लाउनु भएको थियो। गोबरडिहा आयुर्वेदिक औषधालयबाट के के सुविधा दिइन्छ त्यो बारे मैले यहाँका प्रमुख डाक्टर शङ्करनाथ योगी डाक्टर साहबसँग पनि बुझ्दैछु। उहाँ भित्र हुनुहुँदो रहेछ। डाक्टर साहब नमस्कार।
नमस्ते।
आज खुसी लाग्यो डाक्टर साहब, आज फिजियोथेरापी उद्घाटन रहेछ होइन? तल बिरामीले सेवा लिइरहनु भएको रहेछ। अरू के के सुविधा दिइरहनु भएको छ यो आयुर्वेदिक औषधालयबाट?
यो हाम्रो राप्ती अञ्चलको सबभन्दा पुरानो स्वास्थ्य संस्था हो। यो 2013 सालमा स्थापना भएदेखि यो राप्ती अञ्चलकै प्रमुख स्वास्थ्य संस्थाको रूपमा थियो। पछि जिल्ला स्तरीय भयो, त्यसपछि फेरि घट्दै गएर तपाईँको इलाका स्तरीय भएर तपाईँ अहिले आएर तपाईँको यो चाहिँ हामी फेरि उठ्न कोसिस गर्दैछौँ। हजुरको अब यो भवन बनाइयो होइन, भवन अलिकति अब प्रदेश सरकारबाट सहयोग मागेर प्रदेश सरकारको बजेटबाट भवन बनाइयो। त्यसपछि हामी सेवा सुविधाहरू भन्नुपर्दाखेरि यहाँ क्युरेटिभ, प्रोमोटिभ र तपाईँको प्रिभेन्टिभ तिनटै उपचारहरू हुन्छ।
हजुर।
अब जस्तो फिजियोथेरापी नयाँ अहिले हामी मास्टर अफ फिजियोथेरापी गरेको कर्मचारी हुनुहुन्छ हाम्रोमा, उहाँको योग्यता मास्टर अफ फिजियोथेरापी हो।
हजुर।
उहाँले चाहिँ तपाईँको अलिक सेवा दिइरहनु भएको छ। आज अब फिजियोथेरापीको सम्पूर्ण सेटअप सिद्धिएर अब फिजियोथेरापी सुरु हुन्छ।
कुन मितिदेखि, आजको मिति बताइदिनुहोस्।
आज 2082 साल 8 महिना 11 गतेदेखि रेगुलर पूर्ण रूपमा निःशुल्क सबै बिरामी, चाहे जसलाई डिसेबल पर्सनहरू हुन्छ, जसलाई प्रेसरले हानेको भन्छ गाउँघरमा, प्रेसर हानेर डिसेबल भएको हुन्छ, हात खुट्टा नचल्नेहरू, फ्रोजन सोल्डरहरू, तपाईँको स्टिफनेस अफ जोइन्टहरू, स्पाइनल तपाईँको के भन्छ इन्जुरी भएका मान्छेहरू, अब तपाईँको रिकभर हुन सक्ने खालका, अब 100% रिकभर नभए स्पाइनल इन्जुरीमा, जस्तो गाउँघरमा सामान्य भाषामा भन्दा ढाड कमर सड्केका मान्छेहरू है, अब सुत्न गाह्रो, सिरानी गाह्रो भएर घाँटी दुखेर सड्केको मान्छेहरू, स्पाइनल अब स्टेज भएका मान्छेहरू, त्यस्तो मान्छेहरूलाई बाहिर प्राइभेट संस्थाहरूमा गयो भने आधा घन्टामा तपाईँको 500-1000 रुपियाँ लाग्छ फिजियोथेरापी सामान्य गरेको भने हाम्रोमा निःशुल्क हुन्छ।
हजुर। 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 हजुर।
अनि हामीले स्टिम बाथ, जसलाई हामी स्नेहन स्वेदन भन्छौँ, फ्रीमा तपाईँको तेलले मालिस गर्ने, त्यसपछि तपाईँको बक्सभित्र हालेर विभिन्न औषधिलाई पकाएर त्यसको बाफबाट सेकाइ गर्ने बिरामीलाई त्यसको व्यवस्था छ।
फिजियोथेरापी सुरु भएको छ। अनि बिरामी चेक गर्ने ओपिडी सेवाहरू दिइरहेछौँ। बिरामी चेक गर्ने, भएको औषधि उपलब्ध भएको औषधि निःशुल्क वितरण गर्ने। त्यसपछि अब आगामी दिनहरूमा हामीले राम्रो ल्याबहरू, खुन पिसाब दिशाहरू चेक गर्ने, जसमा थाइरोइड साइरोइडहरू चेक गर्ने, तपाईँको कलेजोको चेक गर्ने, किडनीको चेक गर्ने, मुटुको चेक गर्ने, सम्पूर्ण प्रोफाइलहरूको लागि राम्रो ल्याबको चाहिँ उद्देश्य राखेर माग गरिरहेका छौँ। अब यो चाहिँ हजुरहरूको माया, आशा, माया र तपाईँको हामीलाई सहयोगको अपेक्षा छ। हामी यसमा पूर्ण रूपमा चाहिँ समर्पित छौँ।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब जस्तै आयुर्वेदिक औषधालय पनि भयो, यहाँ फिजियोथेरापी हुने भयो, अनि स्टिम बाथ हुने भयो, अरू आयुर्वेदिक औषधिहरू पनि पाउने भए बिरामीहरूले। साथै यहाँ गढुवा 3 गोबरडिहामा 3 नम्बर वडामा आँखाको पनि सुविधा छ होइन, आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि छ होइन। अब जे भए पनि यहाँका बिरामीले राम्रो सर्भिस पाउनेछन्। त्यसमा
आँखाको उपचार केन्द्रको सन्दर्भमा के बोल्यो भने आँखामा तपाईँको आँखा अस्पताल लमैले दुईवटा कोठामा हामीलाई सामान्य आँखा उपचार केन्द्र दिने भनेर सहमति भएको थियो। हामीले एउटा पुरानो भवन थियो, त्यो नै तपाईँको गाउँपालिकाको अनुसार सम्झौता गरेर दिएका छौँ। अब यहाँका आँखा बिरामीले पनि तपाईँको सेवा पाएको छ। तपाईँको टाढा जानुपर्ने अवस्था थियो, अब यहीँ सामान्य चिज यहीँ उपचार हुन्छ। अब सर्जरी हुन लाग्यो भने आँखाको लागि लमै जानुपर्ने अथवा तुलसीपुर जानुपर्ने हुन्छ, नत्र सामान्य आँखा बिरामीहरूले यहीँ चाहिँ सेवा पाएका छन्। यहाँका जनताले धेरै सेवा पाएका छन् आँखाको। अनि अब यो पहिला अहिले त आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि यहाँ स्थापना भएको छ गोबरडिहामा। अब उहाँको कार्यालय के अरे इन्चार्ज भट्टराई सर हुनुहुन्छ, हाम्रो कृष्णप्रसाद भट्टराई सर। पहिला हाम्रो यो कुनै पनि स्वास्थ्य संस्था थिएन। गङ्गा प्रसादमा एउटा थियो, त्यसपछि पचामा एउटा थियो, त्यसपछि गढवामा एउटा थियो, त्यसपछि हाम्रो बिचमा हाम्रो स्वास्थ्य संस्था मात्रै थियो। जुन स्वास्थ्य संस्थाबाट म 2079 के अरे 69 सालमा स्कलरसिपमा पढ्न जानुभन्दा अगाडि म यहाँ कार्यरत थिएँ। त्यति बेला नि हामीले त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्रले दिने सम्पूर्ण सेवाहरू तपाईँको खोप चाहिँ पचाबाट तपाईँको स्वास्थ्य चौकीबाट गढवा स्वास्थ्य चौकीबाट खोप केन्द्र रूपमा यहीँ नै थियो। अनि तपाईँको त्यसपछि नि सामान्य इसेन्सियल ड्रगहरू त सिटामोल, मेट्रो सेट्रो यी सबै के चिज यसै हाल प्यान्थरदेखि लिएर हजुरका 3 महिने सुईदेखि लिएर तपाईँको जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर रिपोर्टिङ रेकर्डिङ गरेर हामी यहीँबाट उपलब्ध गराउँथ्यौँ। टाँका लगाउने, सामान्य घाउचोट टाँका लगाउने, फर्स्ट एडहरूको सामानहरू, दाँत फाल्ने सम्मको सेटहरू हामीसँग उपलब्ध थियो। अहिले अब त्यो चाहिँ सम्पूर्ण जिम्मेवारी हाम्रो भट्टराई सरलाई आधारभूत स्वास्थ्य सेवा केन्द्रमा दिए। हामीसँग डेन्टल सेट पनि थियो, हामीले दाँत फाल्ने तालिम पनि दिएको थियो सरकारले। ल, अनि हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट ज्येष्ठ नागरिक को लागि अनि गाउँ गाउँमा तपाईँको घर घरमा घरमै गएर सेवा दिने, त्यसलाई जाँच्ने सम्पूर्ण कामहरू चाहिँ उहाँ आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट भइरहेको हुनाले उहाँहरूसँग कोअर्डिनेट गरेर उहाँले गाउँमा भेटाएका डिसेबल पर्सनहरू हुन्छ नि, जसो अशक्तहरू, हिँड्न नसक्ने मान्छेहरू जो डिसेबल पर्सनहरू छ, त्यस्तो पर्सनलाई, व्यक्तिहरूलाई, त्यस्ता बिरामीहरूलाई उहाँहरूको समन्वयमा उहाँहरूलाई हामीले आग्रह गरेका छौँ कि हाम्रो स्वास्थ्य संस्थामा फिजियोथेरापी निःशुल्क रूपमा सुरु भएको हुनाले त्यस्ता बिरामीहरूलाई प्रचार प्रसार गरेर यहाँ चाहिँ आउन भनिदिनु होला, भन्न आग्रह गरिदिनु होला भन्ने कुरा समग्र हामीले रूपमा अनुरोध गरिरहेको।
हस् त, धन्यवाद डाक्टर साहब। दिदी, गाउँमा भएका अब अपाङ्गहरूलाई होइन, जस्तै डिसेबलहरूलाई फिजियोथेरापी सेवा लिनको लागि पठाउने काम गर्नुहोला होइन, त्यसको लागि नै हामीले स्वयंसेविकाहरूलाई पनि डाकेका छौँ होइन। हस् त। हाम्रो तिलक चौधरी सरले बिरामी चेक जाँच गरिरहनु भएको छ।
होटलले फोन उठान्न, अध्यक्षज्यूले के गर्ने?
हाम्रो आधारभूत स्वास्थ्यका प्रमुख सर पनि यहाँ उपस्थित हुनुभएका छन्।
सुनिस् है, सरलाई फोन गर्नु, कति बज्यो होला भेट्नु मलाई? 3-4 घन्टा।
हजुर, उमेर कति भयो?
ल, हजुरलाई यो सेवाको लागि धन्यवाद है त।
33।
छिटो आउँदो भन्नुहोस् न, काम भ्याइँदा निप्टाइदिनु कि।